टी-20 विश्वकप खेल्न जाने नेपाली पुरुष क्रिकेट टिमको बिदाई गरिएको छ। आगामी फेब्रुअरी मार्चमा भारत र श्रीलङ्कामा हुने आइसिसी टी-20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार एक कार्यक्रमको आयोजना गरी नेपाली टोलीको बिदाई गरेको हो। नेपाली टोलीले विश्वकप अघि श्रीलङ्का र भारतमा गएर अभ्यास श्रृङ्खला पनि खेल्ने भएकाले टोलीलाई आजै नै बिदा गरिएको हो। नेपाली टोली आइतबार प्रस्थान गर्नेछ। बिदाई कार्यक्रममा बोल्दै क्यान सचिव पारस खड्काले नेपाली टोलीलाई विश्वकपका लागि शुभकामना दिए। यो समग्र विश्वले हेर्ने कुरा हो, हामी राम्रो गरिरहेका छौँ। विश्वकपका लागि खेलाडीदेखि व्यवस्थापन टिम सबैलाई शुभकामना छ। खड्काले भने भारतमा गएर समर्थकहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा छ। कप्तान रोहित पौडेलले पनि तयारी निकै राम्रो भएको बताए। अभ्यासले पनि राम्रो बिल्डअप भएको जस्तो लाग्छ। रोहितले भने सन् 2025मा एकदम राम्रो भएको थियो। आशा छ यो वर्ष पनि राम्रो हुनेछ। हामी समग्र नेपालीलाई प्राउड फिल गराउनेछौँ। प्रशिक्षक स्टुअर्ट लले पनि विश्वकपमा राम्रो गर्ने विश्वास व्यक्त गरे। हामी योजनालाई अन्तिम रूप दिनेछौँ। अभ्यास मार्फत विश्वकपमा राम्रो प्रदर्शन गरेर सारा नेपालीलाई खुसी दिनेछौँ, प्रशिक्षक लले भने। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि टोलीलाई शुभकामना दिँदै तयारी राम्रो देखिएको र राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरे। तयारी धेरै राम्रो देखिएको छ, कुनै प्रश्न छैन। भारतसँग कन्डिसन पनि मिल्छ, राम्रो प्रदर्शन गर्नुहोला, शुभकामना छ, चन्दले भने।
अब जस्तो अघिल्लो पटक हामीले जुन तरिकाले चाहिँ जसरी चाहिँ साउथ अफ्रिकालाई त्यो दुर्भाग्यपूर्ण हार रहेको थियो, अनि अब यसपटक हेर्ने हो भने चाहिँ बङ्गलादेश हामीले 2014, 2024, 2026मा पनि भेट्दैछौँ होइन, लगातार तेस्रो पटकको प्रतिस्पर्धी रहेको छ। हामी कम्तीमा चाहिँ बङ्गलादेश जस्तो टोलीलाई चाहिँ हराउँछौँ अथवा सुरुवाती चरणमा इङ्ल्यान्ड जस्तो टोलीलाई हराउँछौँ भन्ने टिमको प्लान चाहिँ कस्तो छ?
विश्वास छौँ, जसरी हामी प्रिपेयर भइरहेको छौँ, गरिरहेको छौँ, प्रिपेरेसन गरिरहेको छौँ वर्ल्ड कपको लागि र पास्टमा जसरी हामी क्रिकेट खेलिरहेको छौँ, स्पेसली टी-20 जसरी हामी सिरिज जितेको थियौँ, युनिटी कप, त्यसपछि क्वालिफायर भयो, टप एन्ड टुर्नामेन्टहरू खेल्दैछौँ। सो त्यसले गर्दा चाहिँ सबै प्लेयर जति पनि हुनुहुन्छ यो टिममा सबैजना विश्वस्त छन्, सबै मोटिभेटेड छन्, कन्फिडेन्ट छन् र मलाई विश्वास पनि छ कि हामी राम्रो रिजल्ट ल्याउनेछौँ भन्ने आशा छ। अब जस्तै अब बङ्गलादेशसँगै तिनवटा यो थर्ड सिजन भनौँ होइन, थर्ड वर्ल्ड कप हो, हामी खेलिरहेको छौँ, एकअर्काको प्रतिस्पर्धी छौँ। सो यसपालि चाहिँ राम्रो पर्फर्मेन्स गर्नेछौँ, विश्वास छ हामी ग्राउन्डमा बङ्गलादेशसँग राम्रो रिजल्ट ल्याउनेछौँ।
जस्तो यसपालि स्पिनरको हिसाब कुराकानी गर्ने हो भने अब राम्रो पनि छ, हजुरले पनि यो तरिकाको एक तरिकाले ठुलो जिम्मेवारी पनि छ तपाईँको काँधमाथि चाहिँ, त्यो जिम्मेवारीलाई चाहिँ कसरी तपाईँले पुरा गर्ने सोच बनाइरहनु भएको छ?
पहिलेदेखि नै अब यो वर्ल्ड कप मात्रै नभनौँ, जुनसुकै गेम हो, जति बेला पनि होस्, एउटा जिम्मेवारी जुन रोल दिएको हुन्छ जुन क्याप्टेन कोचले, त्यो 100% निर्वाह गर्ने सोचले विश्वासले गइरहेको छिर्छु र ग्राउन्डमा र त्यसमा खडा कसरी कतिको आफ्नो बेस्ट दिन सकिन्छ भनेर सोचेर पर्फर्म गरिरहेको हुन्छु होइन ग्राउन्डमा। सो त्यसले गर्दा चाहिँ यसपालि पनि अब चान्स मिल्यो भने राम्रो गर्नु अपर्च्युनिटीको कुरा हो, मिल्यो भने राम्रो गर्नेछु विश्वास।
जस्तो अलिकति पछिल्लो समय हजुरको फर्मको बारेमा अलिकति प्रश्न उठिरहेको थियो, यसमा हजुरलाई केही प्रब्लम छ? अलिकति केही अझै मम्मीको त्यो डेथ भइसकेपछि अलिकति फर्म गुमेको हो कि जस्तो देखिन्छ, केही छ त्यस्तो प्रेसर केही?
अलिकति त्यस्तो अब मेन्टालिटी अलिकति डिस्टर्ब त अफकोर्स भइहाल्छ। हजुरको एउटा प्र्याक्टिस भनेको मैले जहाँसम्म लाग्छ सबैको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो, कुरा भन्दा नि सबै थोक हो जस्तो लाग्छ मलाई होइन। सो त्यसले गर्दा अलिकति मेन्टालिटी डिस्टर्ब त हुन्छ, तर त्यसले चाहिँ अब त्यो कुराले चाहिँ अब अहिलेको टाइममा चाहिँ अझ ह्याम्पर गर्नु भएन, डिस्टर्ब गर्नु भएन। अब कसरी मेन्टली स्ट्रङ भएर जाने र कसरी आफ्नो नेसनको लागि आफ्नो कन्ट्रीको लागि राम्रो गर्न सकिन्छ भन्ने सोचले अगाडि बढिरहेको छु। र रिसेन्टली बिचमा एक दुई सिरिज राम्रो नहुँदैमा डाउन हुनुपर्छ भन्ने छैन र अहिले चाहिँ एकदमै राम्रो भइरहेको छ। एगेन आफ्नो फेजमा आफ्नो रिदममा आएको मलाई फिल भइरहेको छ, राम्रो भइरहेको छ अहिले। आशा हुन्छ होइन, अब राम्रो कन्ट्रीको लागि गर्दा गर्दै राम्रो गर्दा गर्दै कसैले केही एनाउन्स गर्छ भने यदि टाइममै पायो भने अझ मोटिभेट हुन्छ र मैले जहाँसम्म यदि त्यो समयमै सबै कुरा भयो भने अझ प्लेयरहरू मोटिभेट हुन्छ र अझ राम्रो राम्रो गर्नुपर्छ। हुन त सबै जहिले पनि राम्रो गर्ने नै सोचेर गइरहेको हुन्छौँ, तर पनि अझ टाइममा सबै कुरा भयो भने फेसिलिटिज वाइज हामीले पनि अब इक्विपमेन्टहरू के केहरू एक्स्ट्राहरू ल्याउनुपर्छ, किन्नुपर्छ। सो त्यसले गर्दा हेल्प हुन्छ र आउने दिनमा हामीलाई जुन ग्रासरुटका प्लेयरहरू हुन्छन् उनीहरू पनि हेर्नुहुन्छ, किनभने हाम्रो केही कुरा लुकेको हुँदैन, सबै कुरा हेर्छन् र उहाँहरू पनि मोटिभेट हुन्छन् र राम्रो गर्नुपर्छ। त्यसले गर्दा मैले जहाँसम्म सबै कुरालाई सबैलाई हेल्प हुन्छ र स्पेसली प्लेयरहरूलाई चाहिँ त्यो कुराहरू टाइममा भयो भने चाहिँ अझ राम्रो हुन्छ।
ललितजी, विश्वकप खेल्न जाँदै हुनुहुन्छ, नेपाली क्रिकेट प्रेमीलाई चाहिँ यहाँ के भन्नुहुन्छ अन्तिममा?
Sorry second.
Nepali क्रिकेट प्रेमीलाई चाहिँ के भन्नुहुन्छ? किनकि भारतमा हुँदैछ, त्यहाँ अत्याधिक मात्रामा नेपालीहरूको बसोबास हुँदै आएको छ र कामको सिलसिलामा पनि गएका छन्, त्यहाँ अझ नेपालीको चाप नेपाली क्रिकेट प्रेमीको बढी देख्न पाइनेछ।
उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ, के भन्नुहुन्छ?
फर्स्ट अफ अल त सबै नेपाली प्रेमीहरूलाई, फ्यान्सहरूलाई, नेपाली क्रिकेट फ्यानलाई माया, हामीलाई जति माया गरिदिनुहुन्छ, जसरी गर्नुभएको छ अहिलेसम्म, अप्स एन्ड डाउनमा जसरी हामीलाई सपोर्ट गर्नुभएको छ, त्यो सधैँ रहन्छ नै विश्वास छ मलाई। र जुन अहिले वर्ल्ड कप हुँदैछ मुम्बईमा, मलाई आशा छ जति पनि मुम्बईमा बस्नुभएको वा अल ओभर the world जहाँ पनि नेपाली हुनुहुन्छ, सबैजना हामीलाई सपोर्ट गर्नुहुन्छ र आशा छ सबैजना आएर इभन ग्राउन्डमै आएर हामीलाई सपोर्ट गर्नुहुन्छ र हामीलाई मोटिभेट गर्नुहुन्छ भन्ने विश्वास छ।
अन्तिममा एउटा थप्दिहालौँ न, सुपर 8को कुरा आयो, अर्को 20को कुरा पनि आयो, त्यसले त्यो पुरो जिम्मेवारी अथवा त्यो अपर्च्युनिटीलाई ग्रेब गर्न टिम कतिको तयार छ?
अघि भने जस्तै प्रिपेरेसन एकदम राम्रो छ। होप विश्वास छ हामी योचोटि राम्रो रिजल्ट ल्याउनेछौँ र राम्रो पर्फर्म गर्नेछौँ।
नेपाली क्रिकेट टोलीले विश्वकपको समूह चरणमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटालीसँग खेल्ने तालिका रहेको छ। त्यसअघि श्रीलङ्का गएर श्रीलङ्का ए अनि भारतमा गएर मुम्बईको एमसिए प्रेसिडेन्ट 11सँग पनि अभ्यास खेल खेल्नेछ। यो सँगै टी-२० विश्वकपमा नेपालले कस्तो प्रदर्शन गर्ला त र अभ्यास खेलमा नेपालको समग्र प्रदर्शन कस्तो रहला? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।